आजको दिनमा भारतले नेपाललाई कसरी हेर्छ होला अथवा के चाहन्छ होला भारत नेपालबाट के खोज्दछ भारत?
म के भन्छु भने there are many Indias inside India. भारतभित्र धेरै भारतहरू छन्। अब कुन चाहिँ भारतको संस्थापन पक्ष भन्नुहुन्छ कि मन्त्रालय भन्नुहुन्छ कि त्यहाँको खुफिया एजेन्सी भन्नुहुन्छ कि त्यहाँको ब्युरोक्रेसी भन्नुहुन्छ कि त्यहाँको रुलिङ पार्टी भारतीय जनता पार्टी भन्नुहुन्छ कि विश्व हिन्दू परिषद भन्नुहुन्छ कि बजरङ्ग दल भन्नुहुन्छ कि शिवसेना भन्नुहुन्छ कि अपोजिसन पार्टी भन्नुहुन्छ कि त्यहाँका कम्युनिस्ट पार्टी लेफ्ट ग्रुप्सहरू भन्नुहुन्छ कि सिभिल सोसाइटी भन्नुहुन्छ कि मिडिया भन्नुहुन्छ कि हरेकको नेपालप्रतिको दृष्टिकोण छ। अझ भारतीय सेनाको त अर्कै दृष्टिकोण हुन्छ किन त्यहाँ त नेपाली नागरिक काम गर्छन् भारतीय सेनामा, गोर्खा रेजिमेन्टमा।
ओके,
भन्दाखेरि भारतको कुन चाहिँ निकायको नेपालप्रतिको दृष्टिकोण, अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले आफ्नो
पहिला संस्थापनबाट जाउँ न। संस्थापन भनेको सरकार अथवा मोदी सरकार के चाहन्छ नेपालमा?
उसको चाहिँ नि एउटा स्ट्रेट कट पोलिसी छ जुन चाहिँ पण्डित नेहरूदेखि आजसम्म परिवर्तन भएकै छैन। यो नेपाल चाहिँ मेरो स्फियर अफ इन्फ्लुएन्समै रहनुपर्छ, मेरो सेक्युरिटी रिलेटेड सेन्सिटिभिटिजहरू र रेड लाइन क्रस गर्नुहुन्न नेपालले, अरू कुराहरू चाहिँ नि मिलाउँदै जान सकिन्छ र मेरो फ्रेन्डली रिजिम काठमाडौँमा होस्, अनफ्रेन्डली गभर्मेन्ट नहोस्, अनफ्रेन्डली रिजिम नहोस् नेपालमा, त्यो नै संस्थापन पक्षको नीति जस्तो लाग्छ मलाई।
त्यो नेपालको संविधान 2072 लिएर भारतको असन्तुष्टि थियो नि, यो राजनीतिक परिवर्तनपछि उसले आफूलाई करेक्सन गर्यो, तपाईँले त्यो पाउनुभयो?
होइन, त्यो संविधानप्रति त प्रष्ट रूपमा देखिन्छ, किनभने उसले हामीलाई बधाई दिएन नेपालको संविधानलाई, उसले नोट मात्रै गर्थ्यो। त्यस कारण त्यसमा त प्रष्ट देखिन्छ कि हाम्रो अहिलेको संविधानप्रति केही रिजर्भेसन्सहरू भारतको थियो, त्यो अहिलेसम्म करेक्सन भएको छैन, अहिले पनि बधाई दिएको छैन हाम्रो संविधानलाई, जुन अब चाहिँ नि प्रष्ट रूपमा देखिन आयो कि नेपाली जनता पनि खुसी छैनन् र संविधानमा केही चाहिँ नि संशोधन आवश्यक छ। अब संशोधन जब हामी गर्छौँ त्यसमा चाहिँ कुन कुन धारा उपधाराहरूलाई संशोधन गर्छौँ, अहिले भएका त्रुटिहरू, अहिले देखिएका कमी कमजोरीहरू, समस्याहरू जुन देखियो शासन गर्दाखेरि, अहिलेको यत्रो अनुभव पनि त भयो नि हामीलाई, सङ्घीयताको इम्प्लिमेन्टेसनमा केही समस्याहरू देखिए, हाम्रो चाहिँ यो समावेशिताको कुरामा केही समस्याहरू देखिए, जुन तरिकाले हामी अपोइन्टमेन्टहरू गर्छौँ त्यसमा समस्याहरू देखिए। अब अमेन्डमेन्ट त गर्नु जरुरी छ यो संविधानमा, त्यसमा चाहिँ त्यो गर्दाखेरि चाहिँ नि फेरि नेबरहुडको चाहिँ नि के अब त्यसमा दृष्टिकोण हुन्छ त्यसमा पनि चनाखो हुनु।
यो।